We are at the middle central of the oven, guys. Oven भनेको नेपाल हो। सुरु भए ट्राई त गर्नै पर्ने हुन्छ। अलिक दुख्ने रहेछ यो, अलिक मलाई मन परेन। अनि हजुरले साउन्ड सुनिरहनु भइरह होला, के साउन्ड आयो भनेर। यो चाहिँ के हो भन्दाखेरि भजन हो। गाइज, नझुक्किनु होला है, यो नेपाल होइन, यो अस्ट्रेलिया नै हो।
छोटो छ मेरो मदन गोपाल।
यो रेगुलर कार्यक्रम नै हो रे। अझ भने सुन्नुभयो होला, यो रेगुलर कार्यक्रम नै हुन्छ रे यसरी भजन कीर्तन रमाइलो। So hello guys and welcome to my another exciting vlog. So आज हाम्रो भ्लग के रहेको छ र कस्तो रहेको छ, माथिको टाइटल पढ्नु भइसक्यो होला। So we are at the next Nepal to the Australia. अस्ट्रेलियाको अर्को नेपालमा छौँ हामी। सो हामी चाहिँ अहिले कहाँ गइरहेछौँ भन्दाखेरि चाहिँ सबैलाई म आज एउटा नयाँ फेस देखाउँछु। So he is my friend. Hello, welcome to my vlog. होइन, के भन्ने, गाह्रो छ केटा हो। अब हामी चाहिँ कहाँ जान लाग्छौँ भन्दाखेरि चाहिँ आज यस्तो खतरा ठाउँ देखाउँछौँ कि तपाईँहरू हुन्छ नि हेरे हेरे हुनुहुन्छ होइन। सुरुमा चाहिँ फर्स्ट टर्न रहेको छ के भन्दाखेरि चाहिँ हामी चाहिँ मेन जान लागेको चाहिँ आज नेपालमा संस्कृति झल्काउन, नेपाली संस्कृति कस्तो छ त होइन, त्यहाँ जान्छौँ। अनि त्योभन्दा अगाडि चाहिँ हामी अहिले जान लाग्छौँ टिटी खेल्नको लागि। कति भइरहेको थियो आइदेखि टिटी नखेला टिटी नखेला जस्तो फिल भइरहेको थियो। साथीले टिटी खेल्न जाउँ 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 भन्यो, जाउँ भनेपछि जानु परेन, जानै पर्ने हुन्छ। र हामी जान लाग्छौँ अहिले चाहिँ टिटी खेल्नको लागि। सो ठाउँ चाहिँ कहाँ हो थाहा?
ठाउँ हामीले हेर्नै पर्ने हुन्छ।
हेर्नै पर्ने हुन्छ एकचोटि। सो ठाउँ हेर्छौँ ओर्छौँ, अनि त्यसपछि हामी टिटी खेल्छौँ, त्यसपछि जान्छौँ हाम्रो मेन एममा। ल हेर्दै गरौँ अहिले लोकेसन कहाँ हो। So let's go guys. Amusing गेमिङहरू जस्तै एउटा ठाउँमा 900 मिटर, 900 मिटर हिँड्नुपर्ने हुन्छ।
900 मिटर भने एउटा। कहाँ हो?
अब यस्तै हो केटा हो होइन। मलाई अब हिजो भर्खर सायद 12को रिजल्ट पब्लिस भएको थियो क्या अरे होइन। केटा हो, आत्तिनु पर्दैन होइन, चाँडो र ढिलोको कुरा हो। कोही पास हुन्छ कोही फेल हुन्छ होइन। एउटा एनजी दुइटा एनजी लागेको छ भने फेरि रिदिने, किन डराउने केटा हो। कुकुरको त दिन आउँछ यार, तिमीहरू त मान्छे हो यार भन्नुहोस् भन्छ भनेर सोच्या होला।
दाइ, टिकट नाम कता हुन्छ यार?
पढ्नु पर्दैन बेलामा? अब पढेन भने त बेलामा त त्यही हो, 12मा फेल हुन्छ, एनजी आउँछ, त्यस्तै हो। अब चेताउनी बस्ने उपाय नै छैन अरू।
केटिसी।
त्यही भएर बेलैमा राम्रोसँग घरबाट पढाओ पढाओ भन्दाखेरि बाबाआमाले नमानेपछि हालत के हुन्छ भन्दाखेरि अहिलेको जस्तो हुन्छ।
हामी तपाईँको पैसाहरू निकाल्ने हो।
त्यही भएर केटा हो, सतर्क भएर अलि राम्रोसँग पढायो भए केही हुन्थ्यो, हुन्थेन नि, अलि टेन्सन लिनु पर्थ्यो। अब मेन कुरा रहेको छ 12 फेल भएपछि विदेश आउन पाउँछ कि पाउँदैन।
हामी अब गइहाल्छौँ। पछाडि अगमको पसलमा एउटा चाँडै खान्छ
12 फेल भएपछि तिमीहरूलाई एउटा लागेको दुईवटा लागेको एनजी भने फेरि रिद्यायो, त्यसपछि रिइक्जाम दिइसकेपछि मेबी पास होला हौ होइन।
हो र। ल ल भयो ल, के भने केटिसी होइन?
फेरि अब मेहनत गऱ्यो भने पास हुन्छ। फेरि पहिलाको जस्तै बाइक लिएर हिँड्ने केटाहरूले चोकमा बोलायो भन्दैमा सुट्टा खान जाने गऱ्यो भने त त्यही हो केटा हो, ताल फेरि टक्क अचम्म मान्ने, टक्क मेरो भ्लग हेर्ने, 12को 12 दिएपछि अस्ट्रेलिया घुम्ने, अरू केही उपाय हुँदैन। त्यही भएर राम्रोसँग पढाओ। अब रिमा पास नभए कहिले पास हुने? यही हो जिन्दगी। पास हुनु पऱ्यो कि केटा, पढ्नु पऱ्यो नि त। बेलामा नपढेपछि अहिले नचेताए कहिले चेताउने त हो। राम्रोसँग पढ्ने के। त्यही भएर अबको रिइक्जाममा नि मेहनत गर्न भने त्यही हो हालत, लावा, नेपालको लावा केटा म भन्ने हिँड्ने। त्यही भएर राम्रोसँग पढाओ केटा हो। यो ताली चाहिँ तिमीहरूले 12 पास गर्नै पर्ने हुन्छ। अब यो ताली पनि फेल भयो भने त त्यही हो, सम्झिनी बस्ने। अनि त्यसपछि घरमै अब विदेश जानु मन छ, के गर्नु मन छ भने चाहिँ पढाओ। मेरो भनाइ चाहिँ त्यति नै हो।
के यार, अब हामी 14 मिनट हिँड्नुपर्ने हुन्छ।
दिन अब 14 मिनट हिँड्न पर्ने हुन्छ, हिँड्छौँ, के गर्ने त, उपाय छ त अरू छैन नि त। के यार यो ठाउँ कहाँ देखा दिया जस्तो लाग्यो, यो ठाउँ कता देखा दिया जस्तो लाग्यो।
यसलाई क्रस गरिदिउँ न त।
We are at the middle central of the oven guys. Oven भनेको नेपाल हो, सानो नेपाल, मिठो नेपाल। हामी चाहिँ बिचमा छौँ। सो गाइज हामी चाहिँ टक्कै टिटी सेन्टरको अगाडि आइसकेको छौँ। साथीले म्याप त हेरेको छ, तर के हेरे भन्ने कुरा हो होइन। अब भित्र गएर ओरेर हेर्छौँ कहाँनिर रहेछ टिटी खेल्ने ठाउँ। त्यसपछि हामी टिटी सिटी खेलेर ओरेर अनि हामी यसो अवन पार्कतिर घुम्न जानेछौँ, हेर्नेछौँ के के छ कसो कसो छ। यही हो।
यही देखाएको छ यार, लोकेसन
चिरञ्जीव दाइले कता भन्नुभयो? सो हामी चाहिँ आइसकेको छौँ। Trading hour Monday to Sunday. ए यहाँ माथि होला नि त।
स्पेस
कति लाग्छ यहीँ हुनसक्छ।
सेल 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 जाउँ न भित्र, हेरौँ न के के छ, हेरौँ न।
यहीँ छ।
क्लियरेन्स सेल के हेरौँ न, ल न क्लियरेन्स सेलहरू बनाउँदै गाइस। अब के के छ गाइस, यहाँ पुरै क्लियरेन्स सेल लागेको छ होइन। अब गएर हेर्ने कि के के क्लियर छ, ल्याम्प सब क्लियर हानिदिने नि फेरि मन पऱ्यो भने त। यो कस्तो लाग्छ तँलाई?
यो म्याट्रेस खासै राम्रो लाग्दैन यार।
ओए यो सही छ। सो गाइस म चाहिँ यो किन्ने सुरु भएँ, ट्राई त गर्नै पर्ने हुन्छ। अलिक दुखिँदैछ यो, अलिक मलाई मन परेन। अब
ठिक छ, अर्को टेस्ट गर्नुपर्ने हुन्छ हामीले गाइज।
ओए 150 रे क्लियरेन्स सेल, 150 यत्रो राम्रो सोफा। ए 1500, 150 भनेको 1500 रहेछ, केही छैन।
जम्मा 1500 रहेछ, 150 होइन।
अल गुड गाइस। मेन कुरा फोकस गर्न आएको हो हामी। यो रियल हो र
कुन?
यो फेक रहेछ यार, झन्डै अङ्गुर खाएको नि गाइस मैले। ठिक छ, हामी टेबल टेनिसकै तर्फ जान्छौँ मैले। तर जे होस् सबैलाई इन्फर्म गरिदिउँ न, यहाँ चाहिँ हुन्छ नि एकदम राम्रो सेल लागिरहेको छ, clearance sale guys. If you live near by from Auburn आउनै पर्ने हुन्छ, राम्रो सेल लागिरहेको रहेछ। अहिले चाहिँ मेरो मुड नभएको कारणले गर्दा चाहिँ मैले किनिनँ, किनकि मेरो मुड भनेको अहिले टेबल टेनिस खेल्ने हो, त्यही भएर। नत्र म अफकोर्स किन्ने सुरुमै थिएँ, तर के भएन।
अब हामी आइसकेको छौँ टेबल टेनिस।
टेबल टेनिस सेन्टरमा आइसकेको छौँ। Let's see.
खोइ त यसको कहाँ बुक गर्ने यार टेबल?
सो हाम्रो टेबल टेनिस सेन्टर रहेछ यो चाहिँ, हेरौँ है त। Let's see and let's play what's there here. Okay, we will gonna pay our cash. So guys, he is very good boy, he just let us play. Thank you brother. What's your name?
Alex, Alex, Alex.
Alex. So Alex is a good guy, so just come and visit with him. Okay, we will go. के अरे अब त किन इङ्ग्लिस बोल्ला मैले। ल अब चाहिँ हामी खेल्नेछौँ। सो हेरौँ है त म पहिले कस्तो खेल्छु के खेल्छु। सो टाइम ल्याप्स हेर्नु हाम्रो गेमको। सो गाइस हामीले चाहिँ भर्खरै टिटिसिटी खेलेर सकाएको अवस्था। So we are going forward to Auburn Park. अब हेरौँ है त अर्बन पार्कमा जाउँ, के छ के भइरह कसो भइरह हेरौँ। तर यहाँको ठाउँ चाहिँ बबाल लाग्यो है गाइस मलाई, लिटरली खेल्नलाई मजा आउनेछ। हाम्रो त रमाइलो। तँलाई कस्तो लाग्छ सिजल खेल्दा?
बवाल आयो यार।
यो ठाउँ बबाल लाग्यो मलाई, नर्थ इस्ट भन्दा पनि यहाँको ठाउँ चाहिँ मन पऱ्यो मलाई। So we are heading to washroom. Washroom कता होला? सो हामी चाहिँ अब वासरुम जान लाग्छौँ। हेरौँ है त के अरे वासरुममा त नहेरौँ भन्न खोजेँ, कता छ हेरौँ है त। यहाँ रहेछ पुरै। अब हामी यहाँबाट फ्रेस हुन्छौँ, किनकि भर्खर टिटी खेलेको एकदम पकेट पकेटमा हालेको कस्तो गनाएर फिल भइरहेको आफ्नै पसिना। अब यसो मुख सुख धुन्छौँ ओर्छौँ, हल्का फ्रेस हुन्छौँ, त्यसपछि हामी सिधै जान्छौँ अर्बन पार्क। अर्बन पार्कमा के हुँदैछ कसो हुँदैछ हेर्छौँ, रमाइलो लिन्छौँ, लुट्छौँ अनि जान्छौँ back to home. So guys हामी चाहिँ टक्कै अर्बन पार्कमा आइसकेको छौँ होइन। अनि हजुरले साउन्ड सुनिरहनु भइरह होला के साउन्ड आयो भनेर। यो चाहिँ के हो भन्दाखेरि भजन हो। अस्ट्रेलियाको ठाउँमा यहाँ चाहिँ हाम्रो मैले अघि नै भने जस्तै हजुरबा हजुरआमाहरू चाहिँ यहाँ आएर ओरेर पुरै भजन कीर्तन गर्नुहुन्छ। साउन्ड सुन्नु भइरह होला नि, हरे शरणमवाला। ल जाउँ हेरौँ है त कतिको रमाइलो हुँदो रहेछ। अब हुन्छ रमाइलो गाइज। सुजल कतिको रमाइलो लागिरहेको, पुरै नेपाल जस्तो फिल आयो नि त,
पुरै नेपाल भाइब छ गाइस, यहाँ सबै कुरा छ।
पुरै नेपालमा जस्तो फिल भइरहेको मलाई होइन। जाम हेरौँ नाचौँ, सबै हजुरबा हजुरआमाहरू हुनुहुन्छ त्यहाँ, म देख्न सक्नुहुन्छ, देख्नुभयो होला त्यहाँ मेरो पछाडि। हेरौँ है त अब।
जय जय श्री देवाधिदेव महादेव की,
जय जय।
की।
हाम्रो चाहिँ यहाँ हजुरबा हजुरआमाहरूले चाहिँ हुन्छ नि अस्ट्रेलियाको ठाउँमा पनि यसरी आएर ओरेर रमाइलो गर्नुहुन्छ, हेर्न सक्नुहुन्छ। हाम्रो सबै नेपाली हजुरबा हजुरआमाहरू हुनुहुन्छ यहाँ। सबैलाई नमस्ते। हामी चाहिँ यहाँनिर हाम्रो हजुरबा हजुरआमाले हेर्न सक्नुहुन्छ, एकदम रमाइलो छ यहाँनिर। हजुरहरू नजिक बस्नुहुन्छ भने आउनुहोस् बाबा मम्मीलाई लिएर, हेर्न सक्नुहुन्छ। अब भजन सुरु हुन्छ, हामी नाच्नेछौँ है त।
अब म नाच्छु, हेर्नु होला हजुरहरू।
श्री कृष्ण भगवान की, सम्पूर्ण भक्त की, श्री पशुपतिनाथ की।
जय जय।
राधे राधे। हाम्रै हरि कीर्तनमा राधे, हाम्रै हरि कीर्तनमा, हाम्रै हरि कीर्तनमा राधे, हाम्रै हरि कीर्तनमा, हाम्रै हरि कीर्तनमा राधे, हाम्रै हरि कीर्तनमा,
गाइस, अस्ट्रेलियाको ठाउँमा पनि नेपालीवाला भाइब छ, हेर्नु सक्नुहुन्छ। अस्ट्रेलियाको यो एउटा प्लेग्राउन्ड छ, यहाँ पुरै सबैजना खेल्नु भइरहेको, गर्नु भइरहेको छ।
हरि कीर्तनमा राधे, हाम्रै हरि कीर्तनमा।
र यहाँ हाम्रो हजुरबा हजुरआमाहरूले पुरै भजन गाउने हो नि, कीर्तन गर्ने हुन्छ, एकदम रमाइलो छ, हेर्नु होला है त।
गणेशजी नि आउनुभयो, रिद्धि सिद्धि ल्याउनु भयो, गणेशजी नि आउनुभयो, रिद्धि सिद्धि ल्याउनु भयो, हाम्रै हरि कीर्तनमा राधे, हाम्रै हरि कीर्तनमा, हाम्रै
यहाँ चाहिँ सबै कुरा छ गाइज। उता बास्केटबल कोर्ट छ, यहाँ फुटबल गेम भइरहेछ, त्यहाँ क्रिकेट खेल्ने ठाउँ छ। अनि यता पुरै नेपाली भाइब्स छ, भजन कीर्तन भइरहेछ गाइजहरू।
गाइस, नजिक बस्नुहुन्छ भने आउनै पर्ने हुन्छ।
हरि कीर्तनमा राधे, हाम्रै हरि कीर्तनमा, हे हाम्रै हरि कीर्तनमा राधे, हाम्रै
यो त पुरै नेपालको मन्दिरमा गएर नाचिरह भजनहरू सुनिरह जस्तो फिल भइरहेको मलाई चाहिँ।
यो चाहिँ अवन पार्कमा हो गाइज।
हरि कीर्तनमा। शिवजी नि आउनुभयो, पार्वतीलाई ल्याउनु भयो, शिवजी नि आउनुभयो, पार्वतीलाई ल्याउनु भयो। श्री पशुपतिनाथ की जय।
जय
शिव शङ्कर भोले बाबा।
जय।
कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, कृष्ण तिम्रो
भाइब्स कडा छ है गाइज, भाइब्स चाहिँ नेपाली छ पुरै।
साह्रै कडा छ यो, पुरै पशुपतिको आरती सुन्ने जस्तो लाग्छ।
मुरलीले मोहनी लगायो रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। यो मन मेरो चुलबुल भयो, मनमा शान्ति छैन रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे।
Save me God.
यो मन मेरो चुलबुल भयो, मनमा शान्ति छैन रे, यो मन मेरो चुलबुल भयो, मनमा शान्ति छैन रे।
अब हाम्रो मिलन ब्रो नाच्नेवाला छ गाइज।
कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। कहिले आउँछौ कृष्ण तिमी बाटो हेरी बस्छु रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। यो मन मेरो चुलबुल भयो, मनमा शान्ति छैन रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे।
हजुरले हेर्न सक्नुहुन्छ त्यहाँ हजुरआमाले उताबाट माइकिङ गर्दै गाइरहनु भइरह। एकदम रमाइलो छ यहाँ, एकदम रमाइलो।
यो मन मेरो चुलबुल भयो, मनमा शान्ति छैन रे, यो मन मेरो चुलबुल भयो, मनमा शान्ति छैन रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे।
हाम्रो चाहिँ हुन्छ नि सबैको हजुरबा हजुरआमाहरू जसले उहाँबाट लिएर आउनु भएको नेपालबाट, यहाँ चाहिँ सबैजना हुन्छ नि जम्मा भएर ओरेर चाहिँ हुन्छ नि, अनि यहाँले यसरी बसेर चाहिँ सबैजनाले चाहिँ अनि रमाइलो गर्ने, भजन गाउने, कीर्तन गर्ने हुनुहुन्छ। अनि यहाँ हुन्छ नि सबैजना फेरि 75 जिल्लाबाट कसैको हुन्छ नि घर हेटौँडा, कसैको घर चितवन छ, कसैको घर कता छ भने पनि हुन्छ नि यहाँनिर आएर ओरेर यसरी बसेर रमाइलो गर्नुहुन्छ।
जय जय श्री राधा कृष्ण भगवान की, राधा रानी की, वृन्दावन बिहारी लाल की।
जे होस् यहाँ आउँदा फेरि हुन्छ नि आफ्नो हजुरबा हजुरआमाहरूको याद आउँदो रहेछ हुन्छ नि, त्यो घरतिर मन्दिरतिर हुन्छ नि हजुरबा हजुरआमाहरूसँग भजन कीर्तनमा गएको बेलामा जस्तो रमाइलो हुन्थ्यो नि त्यस्तै फिल र त्यस्तै भाइब्स आउँदो रहेछ।
छोटे छोटे गैया, छोटे छोटे ग्वाल, छोटो मेरो मदन गोपाल, हरि छोटे छोटे गैया, छोटे छोटे ग्वाल, छोटो मेरो मदन गोपाल, घाँस खाए गैया देवती गोपाल, घाँस खाए गैया छोटे ग्वाल, छोटे छोटे गैया, छोटे छोटे ग्वाल, छोटो स मेरो मदन गोपाल, हरि छोटो स मेरो मदन गोपाल, हरि छोटो स मेरो मदन गोपाल।
खुसी लाग्यो जे होस् यहाँ आएर हल्का भयो नि नेपालको न्यास मेटियो, रमाइलो लाग्यो। अब साँझ पनि ढल्किँदै गइसकेको छ। हजुरहरूलाई म अब यहाँनिर चाहिँ कुन कुन दिन भजन कीर्तन हुन्छ, के के हुन्छ चाहिँ होइन, म यहाँ सोध्छु ओर्छु होइन हजुरबाहरूलाई, अनि म हजुरहरूलाई देखाउँछु है त।
दिन बित्यो लसै लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना।
बित्यो लहै लसै लहैमा
दिन बित्यो लसै लहै लहैमा, दिन
हजुरहरू नझुकिने होला, यो अस्ट्रेलिया नै हो, यो अस्ट्रेलियाको सिडनी हो र यो सिडनीमा नै यस्तो हुनेछ। यो सिडनीको अवन भन्ने ठाउँमा हो। यहाँ चाहिँ हाम्रो नेपाली भाइब छ। अस्ट्रेलियाको ठाउँ र सिडनी जस्तो ठाउँमा पनि नेपाल जस्तो हजुरले भाइब्स देख्नु भइरहेको होला, इन्भाइरोमेन्ट छ। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ र हजुरहरूलाई भजन कीर्तन मनपर्छ भने आउनु होला, रमाइलो गर्नु होला, बा हजुरआमाहरूसँग नाच्नु होला, भजन कीर्तन सुन्नु होला। हजुरहरूलाई टक्कै नेपालमा भएको जस्तै फिल हुनेछ र एकदम रमाइलो हुनेछ। ट्रस्ट मी, यो अरू कतै होइन है, यो हाम्रो नेपाली भाइब्स यो अस्ट्रेलियाको सिडनीमा हो। एकचोटि यहाँ बोलौँ है त, यो कुन कुन दिन हुन्छ र के के दिन हुन्छ चाहिँ यहाँ हामी बोल्छौँ, सुन्नु होला है त। अङ्कल, यो चाहिँ यो भजन कीर्तन हाम्रो यहाँ कुन कुन दिन हुन्छ? प्रायः कुन कुन दिन हुन्छ म्याक्सिमम् जस्तो? ए, जे होस् विकेन्डहरूमा सबैमा हुन्छ है। ए, त्यो हामीले टिकटकमा देख्यौँ नि त्यो चितवन निवास भन्ने यही होइन? खै चितवन के भजन ग्रुप भनेर देखिरहेको हुन्छ नि त्यो। यहाँ भएको सबैजना सबै जिल्लाबाट है, सबैजना यहाँ आएर चिनजान भएर ओरेर यस्तो रमाइलो। हजुरहरूको बाबा मम्मी हुनुहुन्छ, घरमा बसेर बोर हुनुहुन्छ भने टक्क अवनको पार्कमा लिएर आउनुहोस्। सबैजना यहाँ सबै ठाउँको होइन, सबैजना सबै हेर्न सक्नुहुन्छ कति रमाइलो छ इन्भाइरोमेन्ट। होला हजुर।
रेगुलर कार्यक्रम नै हो।
यो रेगुलर कार्यक्रम नै हो अरे। अझ भने सुन्नुभयो होला, यहाँ रेगुलर कार्यक्रम नै हुन्छ अरे यसरी भजन कीर्तन रमाइलो एकदम। अनि यो हजुर चाहिँ आउनुभयो कति भयो त नि? ए ठिक छ गाइज, हजुरहरू चाहिँ यसरी ल है त, हजुर खुसी लाग्यो हजुरसँग बोलेर। ल है, रमाइलो गर्नु छ भने यहाँ आउनुहोस्, नाच्नुहोस्, भजन कीर्तन गर्नुहोस्। अनि यसकै साइडमा हेर्नु होला, त्यहाँ ठेला छ हुन्छ नि, हजुरहरूलाई चाहिँ हुन्छ नि नेपाली खानेकुराहरू खान मन लाग्यो त्यहाँनिर ठेला सेला प्रदान गरेको छ, त्यहाँनिर बेच्नुहुन्छ। त्यो मोमो ठेला छ, त्यहाँनिर खानासाना मोमोहरू खान ओर्नको लागि एकदम रमाइलो छ। अब चाहिँ यहाँनिर हुन्छ नि सबैजनाहरू रमाइलो गर्दै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ। अब चाहिँ हामी यहाँबाट अब चाहिँ लगभग लगभग अँध्यारो पनि हुँदै आयो र अब घर पनि जानुपर्ने हुन्छ, किनकि हामी दिउँसै निक्लेको थियौँ, टिटी सिटी खेल्यौँ ओऱ्यौँ होइन। यतिको रमाइलो होइन, यतिको भाइब्स भयो यार, के चाहियो भन्नु है। अस्ट्रेलियाको जस्तो ठाउँमा यसरी नेपाली भजन कीर्तन गर्ने र रमाइलो गरेर गरियो भने केही चाहिँदैन अरू यार। टक्क है बाबा मम्मीहरू टक्क यसरी बसेर ओरेर रमाइलो गर्दाखेरि कति रमाइलो के त्यो हुन्छ नि, नेपाल मिसिङ भाइब्स चाहिँ होइन क्या यहाँ आएपछि। टक्क यो हुन्छ नि नेपालमा टक्क भजन कीर्तन सुनेर मन्दिरतिर बसेर ए गरे जस्तो टक्क हामी त टक्कै अघि न हामीलाई भजन कीर्तन हुन्छ भन्ने चाहिँ थाहा थियो, तर हुन्छ नि यति रमाइलो तरिकाले हुन्छ यसरी नाचगान नै गरेर ए बस्नुहुन्छ भन्ने चाहिँ थाहा थिएन। त्यो सुने मात्रै टिकटकतिर देखाए मात्रै हो, त्यो नि गीत गाएको ओरेको। तर यहाँ यसरी जम्मा भएर ए म्याट्रेस स्याट्रेस हालेर ओरेर एउटा हुन्छ नि कटेजमा यसरी रमाइलो गर्नुहुन्छ भनेर चाहिँ एक्सपेक्ट गरेको थिइनँ, बियोन्ड the expect रहेछ। मलाई चाहिँ एकदम खुसी लाग्यो, रमाइलो लाग्यो। हजुरहरूलाई अझै अरू अरू पनि आगामी दिनमा पनि हुन्छ नि अझै यस्तो हाम्रो अस्ट्रेलियाको सिडनीमा चाहिँ कस्तो कस्तो नेपाली ठाउँमा कसरी इङ्गेज हुन्छन् मान्छेहरू होइन, कसरी बसेका छन्, के गरिरहेछन्, कतिको रमाइलो छ म देखाउने छु। त्यसको लागि सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला र कमेन्ट गर्नु होला नभुलिकन। अरू भने त्यस्तै हो। हिँडौँ यहाँबाट। अब हामी यहाँबाट टक्कै अब मेट्रो जान्छौँ अनि मेट्रोमा गएर ट्रेन चढेर घरतिर लाग्छौँ। सो गाइज हामी चाहिँ टक्कै घर आइसकेको छौँ र सुजल चाहिँ टक्कै घर गइसक्यो अनि टक्कै म पनि घर जाँदैछु। र कुरा रह्यो के भन्दाखेरि चाहिँ भ्लग एकदम रमाइलो भयो, जे होस् मजा आयो हजुरबा हजुरआमाहरूसँग नाच्न ओर्न होइन, सबै देख्नुभयो नै होला। अब मलाई न्युज फिड दिनु होला कस्तो छ के छ कस्तो भइरहेछ मेरो होइन, टेक्स्ट गर्नुहोस् कि के हुन्छ त्यही गर्नुहोस्। अरू भने त्यस्तै हो। Take care, stay tune, stay connected, see you in next vlog.